प्राकृतिक विपत्ति बाजा बजाएर आउँदैन भन्ने कुरा हामी सबैलाई थाहा नै छ। नेपालीहरूले यस्ता विपत्तिका घटना धेरै भोगिसकेका छन्। भूकम्प होस् या बाढी पहिरो, यसले धेरै जनधनको क्षति गरेको छ र गर्छ पनि। प्राकृतिक विपत्ति आएपछि सधैं बस्ती स्थानान्तरणको कुरा उठ्छ। गत असोज 11 र 12 गते आएको बाढी पहिरोले ठूलो क्षति गर्यो। 240 भन्दा बढीले ज्यान गुमाए। बस्तीहरु उजाड भए। जोखिम कम गर्न बस्ती नै स्थानान्तरण गर्नुपर्ने कुरा फेरि एकपटक उठेको छ। यसै विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदिशचन्द्र पोखरेल। जगदीश, यहाँलाई स्वागत छ।
नमस्कार।
अब तपाईँ आर्किटेक्ट पनि र योजना आयोगमा धेरै समय बिताउनु भएको अनुभव छ। यो विपत्ति आउँदाखेरि चाहिँ यो के स्वाभाविक हो, यति धेरै जनधनको क्षति हुनु चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, अब यो विपत्ति त हुन्छन् नै हैन, त्यसलाई हामीले पूर्वानुमान गर्ने कुराहरू हुन्छन्। अहिलेको प्रविधिले पहिलेको भन्दा अलि बढी हामीले अनुमान गर्ने क्षमता बढाएको छ। तर कुरो के हो भन्दा कसरी क्षति कम गर्ने भन्ने बारेमा चाहिँ अब मान्छेको व्यवहार, एजुकेसन हैन, त्यहाँ अहिले भइरहेका विकासका क्रियाकलापहरू, यो सबै चिजले असर गरेको हुन्छ र त्यसमा चाहिँ जनसङ्ख्याको कहाँ चाहिँ कन्सन्ट्रेसन छ बढी, त्यहाँ कस्तो बसोबास छ, यो सबै चिजले असर गर्छ है। अब अहिलेको एउटा परिस्थिति के सिर्जना भएको छ भने यो क्लाइमेट चेन्जको कारण ब्रडली केही कुरा चाहिँ हाम्रो कन्ट्रोलभित्र छन् जसलाई हामीले म्यानेज गर्न सक्छौँ, केही चाहिँ हाम्रोभन्दा बाहिर छन् तिनीहरूलाई। र त्यसले एउटा चिज के गरिराखेको छ अहिले देखिया भने वैज्ञानिकहरू पनि त्यही कुरा भन्दैछन्, त्यो के हो भने प्रेडिक्सन गर्ने क्षमता त हाम्रो बढेको छ, तर फ्रिक्वेन्सी, त्यस्ता घटना हुने फ्रिक्वेन्सी चाहिँ पहिले 100 वर्षमा हुन्थे भने अब 50 वर्ष, 50बाट अब 30 वर्ष हुँदै गएर 10-10 वर्षमा पनि घटनाहरू हुने सम्भावना चाहिँ अब बढ्यो। र हाम्रो तयारीको पाटो नै महत्त्वपूर्ण हुन आउँछ र यही हो वास्तवमा हामीले ध्यान दिनुपर्ने त्यतातिर हुन्छ।
अब यसरी तपाईँले जसरी भन्नुभयो यो टाइमलाइन पनि कहिले 100 वर्षमा हुने भन्दाखेरि अब बिस्तारै घट्दै घट्दै गएको छ भनिराख्दाखेरि हामी त्यो न्यूनीकरण गर्न चाहिँ कहाँनिर चुक्यौँ त?
एउटा त हामीले त्यो अनुसार सिधा कुरा के हो भने बस्तीहरूको नै कुरा गरौँ अहिले, उनीहरूको व्यवस्थित रूपमा बसोबासको बारेमा हामीले राम्रोसँग छलफलै गरेका छैन र हाम्रो योजनाहरूमा अझै पनि आर्थिक विकास कसरी गर्ने भन्नेतिर बढी ध्यान हुन्छ, कति आर्थिक वृद्धि गर्ने भन्नेतिर हामी बढी टार्गेट गरिराखेका हुन्छौँ, तर कसो गर्दा विपद घटाउन सकिन्छ भन्नेतिर जुन चाहिँ भौतिक योजनासँग सम्बन्धित हुन्छ, जस्तो सहरीकरणको कुरा आयो, बस्ती विकासको कुरा आयो, देशभरि नै ठुला साना बस्तीहरूको एउटा सन्तुलन गर्ने कुरा यतातिर हाम्रो ध्यान गएको छैन, जसले गर्दाखेरि के हुन्छ भने पूर्वाधार तयार गर्ने भन्यो पूर्वाधार पनि तयार भइराखेको हुन्छ, अनि तर पूर्वाधारको उपयोग भन्दा पनि त्यसको चाहिँ त्यहाँबाट मानिसहरू बाहिर जाने टेन्डेन्सी बढी भइराखेको हुन्छ, माइग्रेसन बढी भइराखेको छ। भनेपछि यसमा चाहिँ एक प्रकारको व्यवस्थित रूपमा हामीले काम गर्न सकेका छैनौँ। यो नै हामीहरूको र खास गरेर हामीले के कुरामा फोकस गर्नुपर्ने हुन्छ भन्दा भौगोलिक पाटो, नेपालको तिनवटै जुन हाम्रो चाहिँ एउटा इकोलोजिकल जोन भन्छौँ हामी होइन, त्यो तिनवटामा कस्तो कस्तो प्रकारको प्रभाव पर्ला त भनेर हामीले योजनाहरू बनाएको छैन। र अब वास्तवमा भन्यो भने हामीले हाम्रा आवधिक योजनाहरू जुन छन्, जस्तो अहिले 16औं आवधिक योजना भन्छौँ हामी, यिनीहरूको अबको टार्गेट भनेको के हुनुपर्छ भन्दा ती भौगोलिक अवस्था सुहाउँदो विकासका कुरा गर्न थाल्नुपर्छ। त्यो भनेको के भने जियोग्राफी चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएर आउँछ र यहाँनिर अहिले सम्भावना र एक प्रकारले अपर्च्युनिटी पनि छ हामीलाई। त्यो किन छ भन्दा स्थानीय सरकारहरू, स्थानीय तहका विभिन्न निकायहरू, उनीहरूलाई अधिकार पनि छ, उनीहरूसँग स्रोत पनि छ र व्यवस्थित रूपमा लैजानलाई सङ्घीय सरकारको सम्बन्धित निकाय, यो केसमा कुरा गर्दाखेरि कुन हो भन्दा यो जमिनको उपयोग सम्बन्धी, जस्तो सहरी विकास मन्त्रालय भयो हैन, भूमि सुधार मन्त्रालय भयो, यिनीहरू को एकदम संयोजित रूपमा चाहिँ गाइड गरिदिनु पर्ने छ स्थानीय निकायहरूलाई, यो बडो जरुरी छ। त्योभन्दा अलिकति माथि गइसकेपछि फेरि हाम्रो प्रदेश तहका प्रदेशलाई चाहिँ हामीले अलि बलियो बनाइदिनु पर्ने, यो प्लानपट्टि गाइड गरिदिनु पर्ने छ। हाम्रो के भएको छ भने हामीले यस्तो यस्तो गर्ने त भन्छौँ, तर एक्चुअली गर्ने कुरा आइसकेपछि म्यापमा लौ न त देखाउनुहोस् जियोग्राफीमा कसरी यसको इन्सिडेन्ट हुन्छ भन्यो भने हामीसँग छैन। यहाँनिर हामीले काम गर्नुपर्ने छ। अब त्यसलाई
अब तपाईँले भने जस्तै अब यो भूगोलको अध्ययन चाहिँ नहुने, तर अब यो विकास निर्माणको कामहरू चाहिँ एकदम धेरै छिटो छिटो गरी अध्ययनै नगरिकन त्यो विकासका कामहरूले गर्दा पनि त यो धेरै प्राकृतिक प्रकोपमा एकदम धेरै जनधनको क्षति भइरहेको होला। अन्त अध्ययन बिनाको विकासले चाहिँ कतिको असर पारेको छ यता?
एकदम बढेको छ, यो बढेको छ। उदाहरणको लागि अहिले हामीले जहाँ अलि बढी ट्रेजेडी देख्यौँ है, बढी एउटा विपद आएको छ, त्यो ठाउँमा हेऱ्यो भने त्यहाँको हाम्रो पूर्वाधार निर्माणको सन्दर्भमा गरिएको व्यवहारबाट धेरै कुरा असर परिरहेको छ है। चाहे त्यो योभन्दा अगाडिको त्यो दुईटा बसहरू जुन बगाइदियो होइन, के ताल त्यहाँको उसमा यही पृथ्वी राजमार्गमा, अब अहिले भर्खरैको पनि वास्तवमा भन्यो भने केही एरियामा बढी फोकस छ क्या यो होइन, सबै ठाउँमा होइन। पानी नै परेको भए पनि, वर्षा बढी नै भएको भए पनि त्यसबाट हुने अथवा भएका जुन चाहिँ विपत्तिहरू हुन् त्यसबाट निम्तिने जति पनि समस्याहरू हुन् ती केही एरियामा बढी छन्, कुनै कुनै जिल्लाहरूमा कुनै कुनै क्षेत्रमा चाहिँ बढी छ। भनेपछि अब हामीले त्यहाँ हेर्नुपर्ने छ अध्ययन गरेर कि चाहिँ के कारणले यो भयो त भन्नेमा धेरै म अहिले सरसर्ती हेर्दा डिपमा नगइकन हेर्ने हो भने त्यो योभन्दा अगाडिको जुन घटना घट्यो त्यो र अहिलेको पनि के छ भन्दा अव्यवस्थित हामीले खनेका छौँ। अव्यवस्थित रूपमा पृथ्वीलाई चाहिँ हामीले नराम्रोसँग बिगारेका छौँ, जमिन खोतलेका छौँ। सडक चाहियो भन्यो, दुईटा सडकको बिचको सम्बन्ध नहेरिकन हामीले सडक खनिदिन्छौँ अनि एउटाले अर्कोलाई असर गरिराखेको हुन्छ। र हाम्रो फेरि जियोलोजी भौगोलिक हिसाबबाट नेपाल चाहिँ के छ भने यो यङ छ भन्छौँ नि, है, पुरानो भौगोलिक होइन, हाम्रो भनेको असाध्यै सफ्ट छ, कमजोर छ। केही ठाउँ छोडिकन अन्यत्र हामी असाध्यै सेन्सिटिभ हुनुपर्छ, त्यतातिर हाम्रो गएकै छैन। जता सडकै खन्ने कुरा आउँदा पनि तिनवटै तहका सरकारहरू, हाम्रो अहिले सङ्घीय भयो, यो प्रादेशिक भयो र स्थानीय, र त्यसमाथि फेरि समुदायले पनि आफ्नो आफ्नो हिसाबबाट सडक खनिदिने गरेको छ। त्यसको लागि चाहिने अध्ययन भएको छैन। अब यहाँनिर हामीले अत्यन्तै सेन्सिटिभ भएर काम गर्नुपर्ने छ। जस्तो अब भौगोलिक हिसाबबाट कहाँ बढी सेन्सिटिभ छ भन्ने कुरा पनि हामीले डेप्थमा गएर हेरेका छैनौँ। बाहिरबाट यसो हेर्छौँ, यो एरिया कस्तो रहेछ, अलि फ्रजाइल छ कि भनेर भन्ने हो। त्योभन्दा डिपमा हामी गएका हुँदा ठुल्ठुला प्रोजेक्टहरूमा त हामीले गरेका हुन्छौँ होइन, जस्तो हाइड्रो प्रोजेक्ट्सहरू भए, अलि ठुला सडकहरू, पुलको सन्दर्भमा पनि हामीले त्यहाँको सोयल टेस्ट गर्ने, अलि डिपमा गएर जियोलोजिकल स्टडी गर्ने गर्छौँ। तर नर्मल्ली हामीले जति पनि धेरै कामहरू गरिरहेका छौँ विकास सन्दर्भमा, त्यसमा भौगोलिक हिसाबबाट, भौगोलिक हिसाबबाट हामीहरूको अध्ययन पटक्कै पुगेको छैन। यो त्यसैको पनि यो सबै कम्बाइन हो भन्छु म, कम्बाइन हो। यतातिर हामी सिरियस हुन जरुरी छ।
अब तपाईँको कुरा सुनिसक्दाखेरि कस्तो मलाई महसुस भयो भने यो त मानवीय त्रुटिको कारणले गर्दा धेरै क्षति हुने गरेको छ भनेर, तर यसलाई रोक्न चाहिँ किन सकिरहेको छैन त सरकारले?
अब यसमा मानव त्रुटि प्रशस्त छन् है, तर यत्तिकै पनि मानव, अब विपत्ति त मानवलाई हुने हो, मानव नभएको ठाउँमा त हामी विपत्ति भनेर भन्दा पनि भन्दैनौँ। त्यस कारणले कहीँ पहिरो गएको छ जहाँ चाहिँ मानव बस्ती नै छैन भने हामीले खासै त्यो चाहिँ त्यसलाई त्यति ध्यान दिने कुरा पनि भएन, त्यसलाई हामीले प्राकृतिक एउटा चाहिँ प्रक्रिया हो भनेर छोडिदिन्छौँ होइन। जहाँ मानव बस्तीहरूमा असर गर्न थाल्छ अनि हामी सेन्सिटिभ हुने हो। यो भन्नासाथै फेरि किन गर्न सकिएको छैन भन्दा हामीसँग भौगोलिक प्लानिङ, जसलाई हामीले चाहिँ फिजिकल प्लानिङ भन्छौँ, ठ्याक्कै जियोग्राफिक हिसाबबाट लोकेट गरेर गरिने जुन प्लान हो त्यसमा हामी पछाडि परेका छौँ।
यो अहिलेको विकासको लागि हामीले बढी जोड दिइराखेका छौँ आर्थिक विकासपट्टि, मैले अघि नै भनिहालेँ। यसको के हो त असर भन्ने कुरा हेर्नलाई कहाँ जानुपर्ने हुन्छ, म्याक्रो लेभलमा जलवायु परिवर्तनलाई असर गरेको छ, यति कार्बन चाहिँ इमिसन गर्यो आदि आदि भनिन्छ। तर त्यसको एक्चुअल हेर्ने चाहिँ ठाउँ भने कहाँ हो भने बस्तीमा हो अथवा भौगोलिक हिसाबबाट लोकेट गरेर बल्ल मात्रै हेर्न सकिन्छ। त्यो त्यतातिर हाम्रो ध्यान पुगेको छैन। त्यसैले अब चाहिँ हामीहरूसँग भएका निकायहरू जुन छन् उनीहरूले संयोजित रूपमा कोअर्डिनेटेड हिसाबबाट व्यवस्थित रूपमा डेभलपमेन्टतिर जानुपर्छ। त्यसमा नि खास गरेर यस्तो किसिमका क्रियाकलाप जसले चाहिँ जमिनमा सिधै असर गरिराखेको छ, खोतल्ने काम, भत्काउने काम, खन्ने काम है, यसमा चाहिँ हामीहरूले यसरी लिबरली छोडेर हुँदैन। त्यो भन्दा साथै जुन हामीसँग भएका नियम कानुनहरू छन् अथवा योजना छन् तिनलाई कार्यान्वयन गर्नेतिर अलि बलियोसँग राज्य लाग्नुपर्ने हुन्छ। अर्को चाहिँ आफैले पनि यसको लागि अझै बढी प्लानिङ गर्न जरुरी छ, अझै डिटेलमा।
अब तपाईँ योजना आयोगमा हुँदाखेरि यो एकीकृत र सुरक्षित बस्ती योजनाको अवधारणा पनि अघि बढेको थियो। अब त्यो कार्यान्वयनको पाटो कहाँ पुग्यो? त्यसमा के अब यो जति पनि मानवीय त्रुटि हुन्छ अथवा अध्ययन हुँदैन, त्यसमा त सहरी यो राष्ट्रिय योजना आयोगको पनि त भूमिका त रहला नि त, तपाईँहरू के चुक्नु भएको हो त यसमा?
राष्ट्रिय योजना आयोगले एक प्रकारको पाइलटिङ गर्नलाई चाहिँ सुरु गरेको हो। कार्यान्वयन नै गर्ने सन्दर्भमा यसको आफ्नो चाहिँ यो एक्जिक्युटिभ ब्रान्च नभएको हुनाले यो कार्यकारिणी त यसको अधिकार छैन, भनेको सम्बन्धित मन्त्रालय विभागहरूबाटै गर्नुपर्छ। युजुअली यस्तो बस्तीहरूको नमुना बस्तीको हामीले जब कुरा गर्छौँ तिनीहरूको कार्यान्वयन गर्ने निकाय भनेको भौतिक योजना निर्माण मन्त्रालयको सम्बन्धित विभागहरू हो है। अब त्यहाँ चाहिँ कहीँ कहीँ उहाँहरूले प्रयास गर्ने कन्टिन्यू गरिराख्नु भएको छ, तर समस्या कहाँनिर आएको छ भने त्यसबाट हामीले सिकेको पाठ अन्यत्र प्रयोग गर्ने भन्ने बारेमा चाहिँ कमजोर भएको छ। डेमोन्स्ट्रेसनकै लागि तयार गरिएको, देखाउनकै लागि तयार गरिएका यस्ता मोडेलहरू पनि समयमा पुरा नगर्ने, हैन, तिनीहरूले के फाइदा गर्छन् भन्ने कुरा राम्रोसँग भन्न नसक्ने र अन्यत्र यसलाई चाहिँ हामीले रेप्लिकेट गर्नु पर्यो, फेरि कार्यान्वयन गर्नु पर्यो भने कसरी एड्याप्ट गर्न सकिन्छ त भनेर हाम्रै बिचमा चाहिँ छलफल हुँदैन। हुँदाखेरि जस्तो उदाहरणको लागि हामीले कालीकोटमा सुरु गऱ्यौँ, अब त्यो पूर्ण भयो कि भएन, पूर्ण भएपछि त्यसको अवस्था के रह्यो, कतिको त्यो चाहिँ हामीले सोचे अनुसार त्यो छ छैन, के कुरामा चाहिँ हामी अझै इम्प्रुभ गर्नुपर्छ भन्ने किसिमको सिकाइतिर हामी जाँदैनौँ। जसले गर्दा के हुन्छ भने त्यो सबै चाहिँ सिक्नको लागि भन्दा पनि ती प्रोजेक्टहरू एउटा अन्य प्रोजेक्टहरू जस्तै सिद्ध्याउने अनि सकिने, हैन, प्रोजेक्टको रूपमा जाने भए। यो हाम्रो कमजोर पक्ष हो। भने के भने हाम्रो जुन सिस्टमले यो यस्ता प्रोजेक्टहरू कार्यान्वयन गरिराखेको छ, जसलाई हामी मोडल भन्छौँ, नमुना भन्छौँ, एक्सन रिसर्च प्रोजेक्ट्स भन्छौँ, होइन, यो सबै काम भनेको पनि सिक्ने हो र सिस्टमभित्र त्यसले चाहिँ फेरि अलि राम्रो गर्न हेल्प गर्छ। त्यो पाटो हामी एकदमै कमजोर छौँ। यो भन्नासाथै यो बस्तीहरूको सन्दर्भमा न सिक्न कमजोरी भएको र सिकेपछि त्यसलाई पोलिसीमा र
कार्यान्वयन।
सिस्टममा कार्यान्वयन गर्नको लागि अगाडि बढाउने मन्त्रालय चाहिँ अहिले त भौतिक योजना सहरी विकास मन्त्रालय नै हो। यो चाहिँ अलि एग्रेसिभली अगाडि आउनुपर्छ। अझै पछाडि छ यो, अझै पनि अरूले डोमिनेट गरिराखेका छन्, जबकि यसले डोमिनेट गर्नु, डोमिनेट मैले भन्न खोजेको के हो भने जहाँसम्म प्लानिङको कुरा हो, व्यवस्थित रूपमा प्लान गर्ने त जियोग्राफिक हिसाबबाट प्लानिङ गर्ने कुरामा यही मन्त्रालय अगाडि बढ्नुपर्छ।
अब यही अस्तिकै बाढी पहिरो जसरी असोज 11 र 12 को त्यो बाढी पहिरो जाँदाखेरि पनौतीको एउटा उ थियो, घर चाहिँ मजाले ढलेको, तर त्यसकोमा सोलर प्यानलहरू पनि एज it is नै बसेको, घरहरू केही नभएको भने खालि पुर्लुक्क मात्र ढलेको भन्ने एउटा मैले न्युज पनि पढाएको थिएँ। अब त्यसो गर्दा चाहिँ के हाम्रोमा त्यो योजनाविदहरूमा पनि त्यो दूरदृष्टि नभएको, उहाँले के भनिरहनु भएको थियो भने अब यस्तो वर्षा त हामीले योभन्दा अगाडि धेरै देखिसकेका थियौँ, तर त्यसरी खोला त्यसरी बगेको थिएन भनेर पनि भनिराख्नु भएको थियो। त्यो चाहिँ किन त?
अब यस्तो छ, यसलाई के गरौँ भने एउटा विपदपछि हामीले केही कुरा सिक्छौँ, है। जस्तो मैले पनि हेरेँ केही घरहरू हाम्रो यो रोसीको वरिपरि चाहिँ टक्क पल्टिएर बसेको देखेँ। यसको अर्थ के भने एउटा त त्यो घर कहाँ लोकेट गरिया छ भन्ने कुरा हो, त्यसमा त्यहाँको अब पक्कै पनि त्यो नगरपालिका होइन, त्यो गाउँपालिका होला। गाउँपालिकामा कतिपय नियमहरू लागू हुँदैनन् होइन, नक्सा पास पनि गर्नु परेन, त्यहाँको स्ट्रक्चरको बारेमा भन्नु परेन, अनि त्यसपछि त्यो कतिको सलिड ग्राउन्डमा छ त्यो पनि हेर्न नपर्ने भयो होइन। हुँदाखेरि आफू खुसी मान्छेहरूले हेरेर घरहरू बनाइराखेका छन्। अब यो कुरालाई हामीले अब परिवर्तन गर्नुपर्छ। भूकम्प पछिको हाम्रो एउटा सिकाइ के हो भन्दा कसरी सुरक्षित भवन बनाउने भन्ने बारेमा धेरै हदसम्म हामीहरू अगाडि बढिसकेका छौँ। तर त्यो कार्यान्वयन गर्ने कुरा आएपछि अझै पनि घर त हामीले व्यक्तिगत रूपमा बनाएका हुन्छौँ होइन, इन्डिभिजुअलले आफ्नो ऊबाट गरेका हुन्छ। अनि त्यहाँनिर चाहिँ यो प्राविधिकहरूको सहयोग लिने कुरा आउँदा यी सिकाइहरूलाई चाहिँ व्यवहारमा उतार्नको लागि गर्नुपर्ने कुराहरूमा व्यक्तिहरूको पनि त्यहाँनिर कमजोरी छ।
अब
अब त्यसमा चाहिँ के हो भन्दा अब फेरि दुई तिनवटा कुरा छन्। एउटा चाहिँ सडककै वरिपरि घर बनाउनु पर्ने बनाउने हामीहरूको एउटा इच्छा, अनि त्यसपछि खोलाको किनारमा बनाउने, अब त्यसको पनि कारणहरू छन् होइन, कहीँ आर्थिक कारण छ, कहीँ चाहिँ अरू हिसाबबाट पनि यो कुरालाई पनि हामीले अब रिभिजिट गर्नुपर्छ।
खोलाको किनारमा बनाउने,
अब यहाँ एउटा कुरा के ख्याल गरौँ भन्दा हाम्रो सबभन्दा ध्यान दिनुपर्ने र कमजोर पक्ष म भन्छु त्यो के हो भने विपत्ति आएपछि र केही भएपछि असाध्यै हल्ला गर्ने, अब उत्पात गर्न लाग्यो जस्तो गर्ने, सरकार पनि त्यही अनुसार, मानिसहरू पनि त्यही अनुसार, अब त हामी यो गर्दै गर्दैनौँ भन्ने, अनि बिस्तारै बिर्सिँदै जाने, 2 वर्ष पुग्नु पाएको छैन फेरि उही कुरा रिपिट गर्ने।
बिर्सिँदै जाने।
त्यो त भूकम्पको बेला यहाँलाई याद छ, जसले चाहिँ 3 तले घर बनाए, 2 तले बनाउनु पर्ने ठाउँमा तेस्रो चौथो थपे, काठमाडौँमै हामीले देख्यौँ। उनीहरू आफैले चाहिँ गएर भत्काउन थालेको थिए कुनै बेला कि चाहिँ अब हुँदो रहेछ यो गर्न भनेर, तर 2 वर्ष 3 वर्ष पुग्न पाएको छैन फेरि आफैले थप्न थाले कि होइन। भनेपछि यो एउटा छ। त्यसमा चाहिँ के हो त भन्दा एउटा त मान्छेहरूको आफ्नो एउटा व्यवहारमा पनि केही कुरा सन्तुलित हुन जरुरी छ, त्यो सिकेपछि त्यसमाथि मनन बिर्सिनु भएन, आपत आउँछ भन्ने कुरा। अर्को चाहिँ सरकारी निकायहरू राज्यतर्फको पनि इन्फोर्स गर्नेतिर जानु पर्यो है। यो दुइटै पक्ष चाहिँ सँगै हिँड्न जरुरी छ। अब यो जहाँ जहाँ यस प्रकारको घटना घटे त्यसमा अब एउटा पाठ चाहिँ के हो भने त्यसको अलिकति राम्रो अध्ययन पनि गरौँ।
अब तपाईँले त्यो अध्ययन गर्ने भनेर भनिराख्दाखेरि यो जोखिममा रहेका बस्तीहरूलाई चाहिँ स्थानान्तरण गर्ने भनेर पनि कुरा अघि बढिसकेको छ, कुरा उठिसकेको छ, त्यो भइरहेको छ, तर त्यो निर्णय पनि भइसकेको छ। अब त्यो अहिलेसम्म पनि सरकारले अगाडि बढाउन सकेको छ, निर्णय त गरेको छ, तर सरकारकै कमजोरी देखिन्छ नि त,
सबभन्दा गाह्रो पाटो भनेको बस्ती सार्ने। भूकम्पपछि पनि हामी त्यही नै हो, झन्डै 17-18वटा बस्ती चाहिँ सार्ने भनेर गऱ्यौँ, तर हार्डली 2-3वटा भन्दा बढी सर्न गएनन्। त्यो विभिन्न कारणहरू छन्। अब सबै बस्ती सर्ने भनिसक्दाखेरि त्यो नयाँ बस्ती जुन क्रिएट हुन्छ त्यो बस्तीमा पनि उही कुराहरू रेप्लिकेट हुन्छन् कि हुँदैनन् भन्ने मान्छेलाई बढी कन्सर्न हुन्छ, चाहे त्यो आर्थिक हो, सामाजिक हो, सांस्कृतिक हो, अरू हिसाबबाट पनि कसरी एडप्ट गर्ने भनेपछि हामीले सार्न सकिएन है त्यो ठाउँहरूमा।
कसरी एडप्ट गर्ने भन्ने पनि हुन्छ।
घरहरू बनाउने बारेमा त हामी केही हदसम्म सफल भयौँ, तर बस्ती नै सार्ने बारेमा चाहिँ हुन सकेन, विभिन्न कारण छन् त्यसमा।
तर अहिले फेरि त्यो फेरि यदि सार्न नसकेको स्थानमा चाहिँ फेरि अहिले त्यो निर्णय गर्नु चाहिँ कतिको उचित हो त?
अब यस्तो छ, बस्ती नै सार्ने भन्ने कुरा सजिलो छैन। त्यसैले अब ठाउँ हेरिकन होइन, र पहिले हामीले सार्दाखेरि भएका समस्या अब सिकाइहरूलाई चाहिँ हेरौँ होइन। मेन कुरा के हो भने बस्ती अब सहरी एरियामा बस्ती सर्ने भनेको कुरा अर्कै रूपमा हुन्छ, ग्रामीण क्षेत्रमा अर्को हुन्छ। जे भने पनि फेरि बस्ती सर्ने भनेको लाइभलीहुडसँग सम्बन्धित हुन्छ, जीवनयापनसँग सम्बन्धित हुन्छ। ल तिमी सुरक्षित बस्न ऊ त्यो डाँडामा हिँड अब भनेर कोही जानेवाला छैन। उसको खेत जाने, उसको खेत तल छ, गाईबस्तु तल छ, उसका चाहिँ क्रियाकलाप त्यहाँ छन् होइन।
मै भए पनि जाँदिनँ त्यसरी त।
अब अनि अर्को चाहिँ पाटो के भने तपाईँ अब सर्नु पर्यो सबैजना 2-4 किलोमिटर टाढा यहाँबाट सबैलाई सारौँ एकै ठाउँमा, त्यो पनि मान्छेलाई गाह्रो हुन्छ, किनभने त्यहाँ सबै चिज क्रिएट गर्न सकिँदैन है। हुँदाखेरि एकदमै सेन्सिटिभ हुनुपर्छ। जब बस्ती सार्ने कुरा भन्न थाल्छ, खालि के कुरो हामी भन्न सक्छौँ भन्दा ल है अब तपाईँहरू सर्दा, अब तपाईँहरू जाँदा यी प्यारामिटर्स र यी कुराहरू ध्यान दिएर जानुहोस्, अनि बल्ल हामी तपाईँहरूलाई सहयोग गर्छौँ, सडक दिन्छौँ, बिजुली दिन्छौँ, पानी दिन्छौँ, नत्र भने त्यो बस्तीमा हामी चाहिँ यी सुविधाहरू राज्य कुनै पनि तहको हैन निकायले दिँदैन भन्ने कुरा प्रष्ट भन्यो भने मानिसहरू अलिकति सुरक्षित ठाउँमा आफै बस्ने, सुरक्षित रूपमा बस्ने त्यो टेन्डेन्सी बढ्छ। केही उदाहरणहरू छन् जहाँ चाहिँ बस्ती सरिसकेपछि मान्छे खुसी नै छन्, होइन? ती अनुभवहरूलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, राप्तीको पारिपट्टि पदमपुर भन्ने गाविस थियो चितवनमा। त्यो पदमपुर भन्ने गाविसलाई सबै सारेको र भरतपुर माथि चाहिँ नयाँ पदमपुर भनेर हामीले बनाएको। त्यहाँ मान्छे खुसी छन् मैले सोचे अनुसार, होइन? त्यसको विभिन्न कारणहरू छ। त्यहाँ किन सारिएको थियो त भन्दा यता राप्तीले कटान गरिराखेको थियो, उतातिर वन्यजन्तुले उनीहरूलाई चाहिँ बडो दुःख दिइराखेको थियो, त्यसमा सबै सारेको हो त्यहाँ। यस्ता यस्ता उदाहरणहरू पनि छ, तर कति चाहिँ एकदमै असफल पनि छन्, मान्छे जाँदैनन्। म उदाहरणको लागि फेरि दिन्छु, भूकम्पपछि हामीले लाप्राकमा त्यो 500 वटा घर जुन निर्माण गऱ्यौँ, त्यो चाहिँ हाम्रो एनआरएनए को सहयोगमा, होइन, शेष घले को नेतृत्वमा थियो त्यो। अब त्यहाँ भयो के भन्दा अन्त कोही पनि ठाउँ थिएन है, र त्यो ठाउँमा जहाँ हामीले तलको लाप्राकको मेन बस्तीबाट माथि सार्यौँ, आर्थिक क्रियाकलाप गर्ने कुराहरू नै छैन। घर त बनायौँ, अब कृषिको लागि अत्यन्त राम्रो आलु उत्पादन हुन्छ, त्यही रुटबाट टुरिस्टहरू जान्छन्, यो सबै हुन्छ, होइन?
आम्दानी के त?
घाम बेसी गर्नुपर्ने हुन्छ। अब टुक्रुक्क घरमा मात्रै त बस्न जाँदैन नि। भनेपछि अब त्यहाँनिर चाहिँ हामीहरूको प्लानिङमा कमजोरी भयो भन्नुपर्छ। त्यस किसिमको कन्सेप्टमा के गर्ने त भने यी सिकाइहरूलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ र सार्ने भनेको कुरा सजिलो चाहिँ छैन।
अब अन्तिममा अब तपाईँ आर्किटेक्ट पनि, अब यत्रो लामो समय राष्ट्रिय योजना आयोगमा काम पनि गर्नुभएको, उपाध्यक्षको रूपमा बसिसक्नु भएको मान्छे, सरकारलाई सुझाव दिनु पर्यो भने छोटोमा के दिनुहुन्छ त?
हामीले अहिलेसम्म गरेका यो विपदमा तीनवटा जुन स्टेजेस छन्, अब राहतपट्टिलाई धेरै भन्नु पऱ्यो नि, त्यसमा धेरै सिकाइ पनि छन्। अब पुनर्निर्माणको स्थितिमा गइसकेपछि पहिले गरेका कामहरूबाट सिकेर मात्रै प्रतिबद्धता जनाऊ भन्ने, भोलि कार्यान्वयन हुन नसक्ने कुरा चाहिँ नगरौँ। हामीसँग धेरै यस्ता पाठ सिकाइहरू छन् जसलाई हामीले प्रयोग गर्न सक्छौँ, चाहे त्यो विकासको सन्दर्भमा हामीले सुरक्षित स्थानान्तरण गरेको कुराहरू हो वा विपदको बेलामा गरेको होस्, ती सिकाइहरूबाट हामीले चाहिँ लिएर गर्नुपर्छ। र अहिले हामीसँग भएको राष्ट्रिय जो एनआरएन यो एमए जुन छ त्यसको प्लस गृह मन्त्रालयको र यता सहरी विकास मन्त्रालय, यिनीहरूको बिचमा संयोजन हुन अत्यन्तै जरुरी छ। त्यसमा गृह मन्त्रालयको रोल अहिले यतिखेर चाहिँ बढी महत्त्वपूर्ण भएर आउँछ यो राहत पुनर्स्थापनाको सन्दर्भमा, तर एक्चुअल प्लानिङ गरेर कार्यान्वयन गर्ने सन्दर्भमा सहरी विकास मन्त्रालयको अत्यन्त महत्त्वपूर्ण भूमिका छ।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदिशचन्द्र पोखरेल। जोखिम पहिचान भएका बस्ती स्थानान्तरणको सम्भावना र उपायबारे हामीले उहाँसँग कुरा गर्यौं।